है। अनि अहिले चाहिँ हामी हाम्रो क्लासमा यहाँ अहिले कहाँ पुगिरहेको छौँ, हिजो अस्ति हामीले अष्टमङ्गलको पाठ सिक्यो है। अनि आज चाहिँ हामी मञ्जुश्रीको पाठमा पेज नम्बर 17 मा हो। अनि आज झोलो गर्ने, अनि त्यसपछि अब आज झोलो गरेर अब यसको अर्थ कति हुन्छ म व्याख्या गर्नेछु। पहिलो हामीले चाहिँ मञ्जुश्री भनेको को हो भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्छ है। अब यहाँ साङ्गे झाङसेम थाम्जेले झ्याम्बल झिनलप खेदो पाक भन्नुभएको छ है। ठोग्यु छेमो भन्ने शास्त्रमा के भनेको छ, साङ्गे झाङसेम थाम्जेले झ्याम्बल झिनलप खेदो पाक्स। सबै बुद्ध र बोधिसत्वहरू भन्दा पनि अनि मञ्जुश्री चाहिँ विशेष आशीर्वादले युक्त भएको मञ्जुश्री हो भन्नुभएको छ है। झिनलप खेदो फाक भनेको चाहिँ अरूभन्दा पनि उहाँ बुद्धमा चाहिँ विशेष आशीर्वाद छ अरे के। अब हुन त मञ्जुश्री भनेको चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ प्रज्ञाको स्वरूप हो नि त। सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप चेरेसिक, सम्पूर्ण बुद्धहरूको प्रज्ञा विजडमको स्वरूप चाहिँ मञ्जुश्री, सम्पूर्ण बुद्धहरूको अब लीलाको स्वरूप तारा हैन, सम्पूर्ण बुद्धहरूको शक्तिको स्वरूप अब वज्रपाणी, गुरु रिम्पोछे यसो भन्छ नि त। मञ्जुश्री चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ प्रज्ञाको स्वरूप हो। त्यसकारण अब कोही मान्छे हाम्रो के भन्छ ज्ञान बढाउनको लागि, प्रज्ञाको विकास हुनुको लागि अब चाहे त्यो लौकिक काम होस् चाहे त्यो धार्मिक काम होस् हैन, जे गर्दा पनि हामीले दिमाग चाहिन्छ भन्छ नि। दिमाग चालाक हुनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। कोही मान्छे चाहिँ अब जति गढ्दाखेरि पनि जति पढ्दाखेरि पनि त्यो नआउने, कोही मान्छे चाहिँ एक दुईचोटि पढ्दा पनि सबै मनमा बस्ने हैन, त्यस्तो हुन्छ नि। त्यो के के हो भन्दाखेरि उसको प्रज्ञाको फरक पर्छ नि। दिमाग भनौँ अब विजडम भनौँ त्यसलाई हैन, प्रज्ञा भन्छ हामीले, त्यसको फरक पर्छ। त्यही कारण मञ्जुश्रीलाई हामीले प्रार्थना गर्न सक्यो, पुकार्न सक्यो भने चाहिँ हैन हाम्रो प्रज्ञाको विकास हुन्छ अरे। अनि जति जति प्रज्ञाको विकास हुन्छ त्यति नै हाम्रो के हुन्छ, अज्ञानता हट्दै जान्छ हैन। हो त्यही कारण हामीले अब बिजनेस गर्दाखेरि पनि दिमाग चलाक राम्रो भयो भने उसले बिजनेस सफल गर्न सकिन्छ नि त, जे काम पनि त्यही हो नि हैन। त्यही कारण चाहिँ अनि मञ्जुश्रीले पुकार्नु पर्ने चाहिँ एकदम महत्त्वपूर्ण हो भन्नुभएको छ है। त्यो नामतर छेम्पोले बुद्धको जीवनीमा के भन्नुभएको छ भन्दाखेरि यहाँ झम्पल याङने दुसुम साङ्गे थामजिकी सेरप चिक्दि छोक्जु झाङसे थामजिकी फायप। अब मञ्जुश्री चाहिँ को हो त भन्दाखेरि तीन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ प्रज्ञाको एकीकृत रूप हो अरे के, प्रज्ञाको एकीकृत रूप है। त्यो पनि सम्पूर्ण बुद्धहरूको वर्तमानको, भविष्यको हैन, भूतकालको हो। अनि सबै 10 दिशाको बोधिसत्वहरूको चाहिँ पिता जस्तो हो अरे। त्यसकारण हामीले सधैँ मञ्जुश्रीले पुकार्न सक्यो हैन, मञ्जुश्रीको मन्त्र जप्न सक्यो, मञ्जुश्रीको चाहिँ स्तुति पाठ गर्न सक्यो भने चाहिँ अनि छेरप्ने छेरप थाम्जे लुम्बे रिसु केबाट मिगिरो भन्नुभएको छ। जन्मौँ जन्मसम्म पनि हामी कहिले पनि के भन्छ लुम्बो भनेको चाहिँ अब के भन्छ मूर्ख अज्ञानता भन्छ नि, अब त्यस्तो रूपमा चाहिँ हामी कहिले पनि जन्म हुँदैन अरे के हो। त्यही कारण कुन्ख्या मिफम रोम्बुचेले के भन्नुभयो, मिफम ग्यासु के भन्नुभएको छ भन्दाखेरि मि गाङ्सी यहाँ झ्याम्बल याङ्गी न्याम्बा त्यो न झिक्तेनले देवे सेरपकी गोमा जेबर गिरुवा दङ्स। जो व्यक्ति भए पनि सधैँ मञ्जुश्रीलाई पुकार्न सक्यो, मञ्जुश्रीको मन्त्र जप गर्न सक्यो भने चाहिँ अनि चाहे त्यो लौकिक काम होस् चाहे त्यो अलौकिक काम होस्, हो त्यो काम गर्नको लागि चाहिँ हाम्रो प्रज्ञाको ढोका खुल्छ अरे कि, प्रज्ञा चाहिँ खुल्छ अरे। तङ्युन तोबे सेरप दा मिङमिङ निङजे छेमो सो न्यासे लाना मेबो थोबर गिउस्। अब के भन्छ शून्यताको बोध गर्नको लागि पनि प्रज्ञा चाहियो नि त है। हो त्यसै गरेर आलम्बन अनालम्बन करुणाको विकास हुनुको लागि पनि प्रज्ञा चाहियो। हो त्यस्तो खालको त्यो शून्यताको बोध गर्ने प्रज्ञा, अनालम्बनको करुणा विकास गर्ने प्रज्ञा हो त्यो पनि हामीले प्राप्त हुन्छ अरे। जिग्दिन सेरप लेडेल पाङलाङ डोवा मी बड्डे जे बसा चिल। त्यही कारण हामीले के राम्रो के नराम्रो छुटाउन सक्ने प्रज्ञा पनि के हो अनि मञ्जुश्रीको आशीर्वादबाट चाहिँ हामीले प्राप्त हुन्छ अरे। दोकोन्चो जेबे सज्य चोङ्गा बा झम्बल सिंगी कोबाले ज्ञान साङ्गीको छेन्यन छाया देबाबे झम्याङ न्याम्बा लेन्जिक देबा चोक जो सुङ्योस्। रत्नकूट सूत्रको चाहिँ 15औं अध्यायमा के भन्नुभएको छ भन्दाखेरि जे होस् मञ्जुश्रीको गुण, मञ्जुश्रीको बुवानको गुण प्रतिस्थापना विवाह भन्ने एउटा सूत्र छ, एउटा अध्याय रहेछ, अध्याय भन्छ नि च्याप्टर हो। त्यो च्याप्टरमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि साङ्गीकी न्याम्बा, साङ्गीकी छेन भनेको बुद्धहरूको नाम, बुद्धहरूको मन्त्र धारणी चाहिँ 10 लाख पटक जप्नुभन्दा पनि मञ्जुश्रीको मन्त्र चाहिँ एक पटक जपेको चाहिँ राम्रो अरे कि, बढी प्रभाव पर्छ अरे कि हो त्यो भन्नुभएको छ है। चिर जम्बल याङ जान्जु सेम्बे छालुक जुङ ngona yang don dambar ngane sangye sin lar chomba res rinchen ठेवाले जम्पल ngane sangye te she sungs। अब मञ्जुश्री चाहिँ हामीले के भन्छ, प्राय हामीले बोधिसत्व हो भन्छ नि, बोधिसत्व भनेको चाहिँ बुद्धको चाहिँ 10वटा भूमिमध्ये अन्तिम भूमिमा 10 भूमिको पनि अन्तिम श्रेणीमा बस्नुभएको बोधिसत्व भन्छ नि त। उहाँले चाह्यो भने अहिलेको अहिले एक चुट्कीमा पनि बुद्ध हुनसक्छ। चेनेसिकहरू पनि त्यस्तो हो नि त। उहाँहरू अझै पनि मनको क्लेश त्याग्न बाँकी रहेको हुन्छ नि, अझै पनि अब शून्यताको बोध गर्न, धर्मको परम अर्थको ज्ञान प्राप्त गर्न बाँकी रहेको त्यस्तो होइन अरे कि। उहाँहरू चाह्यो भने अहिलेको अहिले पनि बुद्ध हुनसक्छ, तर पनि उहाँहरू बोधिसत्वको रूपमा रहेर चाहिँ प्राणीहरूको कल्याण गर्दै हुनुहुन्छ अरे कि। चेनेसिक भयो, अब झाम्बियाङ उहाँहरू त्यस्तो हो नि। वास्तवमा उहाँहरू स्वभावमा बुद्ध नै हो, तर बाहिरी रूपमा चाहिँ प्राणी उद्धारको लागि चाहिँ अनि बोधिसत्वको रूपमा चाहिँ बस्नुभएको, विराजमान हुनुभएको अरे। रत्नमाला सूत्रमा भन्नुभएको छ नि, झ्याम्पल गर्ने साङ्केते भन्नुभएको छ। मञ्जुश्री चाहिँ पहिल्यैबाट बुद्धत्व प्राप्ति गरिसक्यो अरे। सेदाङ सेया झ्याम्पल सेङ्गी कोही योन्दिन कोही पाले ग्याङ मञ्जुश्री बुवन गुण के हो प्रतिव्यूह सूत्रबाट के भन्नुभएको छ, झ्याम्पल याङ्गी ग्याङ झान्जु सेम्बे छुल सुङदे दुल्जा दुलवारे जे सुङरे। मञ्जुश्रीले पनि बोधिसत्वको रूपमा रहेर चाहिँ हैन प्राणीहरूलाई विनीत गर्दै हुनुहुन्छ अरे, विनय गर्दै हुनुहुन्छ अरे। विनय भन्ने थाहा छ नि त, ट्याम भन्छ नि इङ्ग्लिसबाट, TAME tame, tame your mind भन्छ नि त। विनय भनेको चाहिँ कस्तो भन्दाखेरि घोडाहरू हामीले सुरुमा नयाँ घोडालाई ट्रेनिङ दिँदाखेरि त हातमा हुँदैन नि त, उसलाई त एकदम गाह्रो हुन्छ नि। तर जब घोडा चाहिँ आफ्नो ट्रेनिङ गरेर आफ्नो हातमा आइपुग्छ अनि लगाम जहाँ घुमाए त्यहाँ जान सक्छ नि, हो त्यस्तो भनेको के विनय भनेको चाहिँ त्यस्तो। किन भन्दा अहिले चाहिँ हाम्रो हातमा छैन, हाम्रो हामी के को बसमा जान्छ, रिस उठ्यो भने के गर्छ, बोल्नु नहुने कुरा पनि बोल्नु नहुने कुरा पनि बोलिदिन्छ होइन। रिस उठ्यो भने के अनुशासनबाट हामी टाढा हुन्छ नि त। कति कुराहरू हामीले गल्ती गर्छ नि त, रिसको बसले होइन, ईर्ष्याको बसले, ढाहाको बसले, घमण्डको बसले, अज्ञानताको कारण, त्यसै गरेर चाहिँ आसक्तको कारण हो। त्यही कारण धादुङ लेख्से सेनले ग्याङ झम्बल पाओ माउङ साङ्गे सेसुङ देरदेन झम्बल याङने देबे साङ्गे दादा साङ्गे माउम्ब साङ्गे दुसुम साङ्गे कुन्दुकी ngो इम बसेबर गिरुस। त्यसकारण मञ्जुश्री भनेको चाहिँ के हो, अतीतको बुद्ध, वर्तमानको बुद्ध, भविष्यको बुद्ध, तिनटै तिन कायाको तिन कालको बुद्धको रूपमा चाहिँ हामीले चिन्नुपर्छ भन्नुभएको छ है। मासी साङ्गे थाम्जेकी थु जिनलाई खेपर पुजम मेबा ठान्यम हिनाया झम्बल याङगे मलम खेपर जनता बे तोपकी सेरप के गोइन the गोर छिनलब साङ्गे सेनकुनले खेदु फकबा हिन्। अब हुन त प्रज्ञाको हिसाबले, शक्तिको हिसाबले बुद्ध बोधिसत्वहरू कुनै पनि फरक छैन अरे के। के हो, गेलवा थम्जे हिसे लौदो चिक भन्छ नि कुशल, त्यस के भन्छ पुञ्च चिदुभित्र गेलवा थम्जे सबै बुद्धहरू चाहिँ के हो, हिसे लौदो चिक प्रज्ञाको हिसाबमा एउटै हो। हामीले सोच अब गुरु रिम्पोछेलाई पुकार्यो भने चाहिँ धन चाहिँ प्राप्त हुँदैन होला, प्रोटेक्ट मात्रै हुन्छ होला सोच नि त। तारालाई पुकार्यो भने मनकामना चाहिँ पुरा हुन्छ होला, तर तारालाई हामीले दुःखबाट बचाउनु सक्दैन होला जस्तो लाग्छ नि त। तर त्यस्तो होइन अरे कि सम्पूर्ण बुद्धहरूमा शक्तिको रूपमा कुनै पनि फरक छैन अरे। गुरु रिम्पोछेले पुकार्यो भने सबै कुरा प्राप्त हुन्छ, ताराले पुकार्यो भने सबै कुरा प्राप्त हुन्छ। तर विशेष उहाँहरूको प्रार्थनाले उहाँहरूको के भन्छ प्राणीदान भन्छ नि, उहाँहरूको मलम, जस्तै अब ताराले चाहिँ अब भविष्यमा प्राणीहरूलाई चाहिँ अनि प्राणीहरूको कामना पुरा गरिदिन सकौँ, प्राणीहरूलाई चाहिँ बाधाबाट हटाउन सकौँ भनेर विशेष उहाँले प्रार्थना गर्नुभएको छ नि त। चेनेसिकले पनि विशेष करुणाको बसले चाहिँ प्राणीहरूलाई चाहिँ दुःखबाट उद्धार गर्न सकौँ भनेर उनीहरूको मलम छ नि, आफ्नो आफ्नो मलम हो। त्यही कारण मञ्जुश्री चाहिँ झम्बियाङ चाहिँ के मलम छ त भन्दाखेरि प्राणीहरूको प्रज्ञाको विकास गर्न सकौँ, मैले ज्ञानको विकास गर्न सकौँ, प्रज्ञा प्राणीहरूलाई होइन अज्ञानताबाट जगाउन सकौँ भन्ने खालको चाहिँ विशेष प्रार्थना चाहिँ मञ्जुश्रीले गर्नुभएको छ अरे कि। त्यही कारण अनि के प्रज्ञाको अधिपति भन्छ नि, अधिपति पनि मञ्जुश्री हो। त्यही कारण मञ्जुश्रीलाई पुकार्न सक्यो भने चाहिँ हाम्रो प्रज्ञाको विकास हुन्छ होइन। प्रज्ञाको विकास भएपछि के हुन्छ, हामी कहिले पनि अज्ञानताको बसमा पर्नु नपर्ने, जन्मौँ जन्म हामी चाहिँ के कहिले पनि मूर्ख भएर जन्मिनु नपर्ने। मूर्ख भनेको त्यो हो नि, अज्ञानता धेरै भयो भने मान्छे मूर्ख हुन्छ नि त, एकोहोरो तलमाथि नहेर्ने, राम्रो गलत सही गलत छुटाउन नसक्ने होइन। जे कुरा पनि अब हुन्छ नि, अब तपाईँहरू आफैले पनि अनुभव गरेको कुरा होला नि, क्लासमा आफ्नै साथीभित्र पनि कोही चाहिँ एकचोटि पढ्दाखेरि पनि फर्र आउने, कोही चाहिँ दिन रात गोटे पनि नआउने, त्यस्तो पनि छ नि त, त्यस्तो छ नि होइन। अब त्यस्तो गुम्बातिर पनि धेरै लामाहरू त्यस्तो छ, कोही चाहिँ घुमिरहेको हुन्छ सबै जानिसकेको हुन्छ, कोही चाहिँ बिहान पनि चाँडै त्यही उठ्छ, बेलुका पनि ढिलो त्यही सुत्छ, दिन रात खालि हातमा किताबै बोकेर हिँडेर हुन्छ, तर सबैभन्दा नजान्ने उही हुन्छ फेरि। त्यो किन भन्दा उसको प्रज्ञाको विकास भएको छैन। हुन त प्रज्ञा विकास नहुनुको कारण के हो, हाम्रै क्लेश होइन। क्लासमा धेरै निन्द्रा लाग्ने होइन, ज्ञान गुणको कुराहरू गरे पनि हाई हाई आउने हो। त्यसै गरेर चाहिँ कुनै कुरा चाहिँ जति गोटेर पढे पनि मनमा नबस्ने, अहिलेको अहिले बिर्सिने के हो, त्यो उसको अज्ञानता बढी भयो कि उसलाई। अज्ञानता भन्नु नै के हो, उसको ज्ञानलाई चाहिँ छोपेर राखेको हो नि त। केले छोप्छ भन्दाखेरि अनि लेदाङ न्यमङ भन्छ नि हामीले, कर्म क्लेशले कर्म भनेको हामीले अब शरीर वचन मनले गरेको कर्महरू हुन्छ नि, शरीर वचन मनले गरेको पाप कर्म। अब क्लेश भनेको चाहिँ अनि रिस, राग, ईर्ष्या, डाहा, गमन, अनि यिनीहरूले चाहिँ हाम्रो प्रज्ञाले छोपेर राखेपछि अनि हाम्रो ज्ञान विकास हुँदैन। ज्ञान विकास नभएपछि के हुन्छ, जति सिके पनि नजान्ने, अहिले पढ्यो अहिले बिर्सिने, त्यस्तो हुन्छ कि। हो, एउटा चाहिँ के हो, वासना भन्छ, बाक्छाक भन्छ नि हामीले, वासना थाहा छ नि, हेबिचुअल भन्छ इङ्ग्लिसबाट, बाक्छाक भन्छ छेउ भाषाबाट। बाक्छाक भनेको चाहिँ युज टु भन्छ कि। कोही मान्छे पहिला जुनीमा यही छोयोहरू पढेको मान्छेहरू चाहिँ यो जुनीमा एकचोटि हेर्दाखेरि फर्र आउने हुन्छ। अब पहिला जुनीमा यो छोयोसँग सम्बन्ध छैन भने चाहिँ धेरै गाह्रो लाग्ने कि, जति सिके पनि नआउने त्यस्तो हुन्छ। यो छोयोसँग सम्बन्ध छ भने कुनै पनि अब जस्तो टुल्कुहरू दियो हो नि त, पहिला जुनीमा यही पढेको भयो अनि यो जुनीमा एकचोटि देखायो भने उसले तुरन्तै जान्छ कि। अब हाम्रै क्लासमा पनि साथीहरू छ नि त, त्यही कारण शाक्य पण्डित गुरुले भन्नुभएको छ नि त, के अरे रिक्पा नाङपर छियाङ लाप छेदी खेपर माग्युर ग्याङ छिमा स्यानला चोलवाई नल्ला राङी ल्याम्बाटा भन्नुभएको छ। के हो, रिक्पा नाङपर छियाङ लाप भनेको चाहिँ ज्ञान शिक्षा भन्ने कुरा चाहिँ बुढो भएर उमेर एकदम सकेर भोलि मर्दैछ भने पनि आज पढ्नुपर्छ अरे के। रिक्पा नाङपर छियाङ लाप एकदम बुढाबुढी भए पनि पढ्नुपर्छ अरे। अब जवानले त पढ्नुपर्छ नि, त्यो आफ्नै ठाउँमा छ। ज्ञान शिक्षा भन्ने कुरा चाहिँ त्यो मध्ये विशेष बुद्ध धर्मको शिक्षा चाहिँ रिक्पा नाङपर छियाङ लाप, तपाईँ बुढो भएर उमेर सकेर भोलि मर्दैछ भने पनि आज भए पनि एक दुईवटा शब्द भए पनि सिक्नुपर्छ अरे के। छे दिर खेपर माग्युर ग्याङ, यो जुनीमा विद्वान हुन नसके पनि छिमा स्यानला चोलवाई नला राङी ल्याम्बाट उदाहरण राख्नुभएको रहेछ नि त। अर्को जन्ममा के हुन्छ भन्दाखेरि अहिले उदाहरण राख्यो भने तपाईँले एउटा सामान अरूलाई एकछिन राख्ला, म भरे लिन आउँछु भनेर चोल्सी गर्छ नि हामीले होइन। के भन्छ तपाईँहरूले चोल्सी गर्ने के समयको लागि राख्न दिन्छ नि सामान, त्यसको आफ्नो अधिकार भयो नि त, पछि फेरि हामी गएर लिन पायो नि त। त्यस्तै हो अरे के, यो जुनीमा विद्वान नभए पनि अर्को जुनीमा हामी मानिस भएर जन्म्यो भने त्यो कुराहरू फेरि हामीले एकचोटि पढ्दाखेरि सरर आउँछ अरे के, आफ्नो सामान राखेर लिएको जस्तो अरे, त्यहाँ ढुङ्गामा चित्रण गरेको जस्तो भन्छ नि। केही समय हावाहुरीले अलिकति धुलो माटोले छोप्ला, तर धुलो माटो पुसियो भने त त्यो चित्र प्रष्ट भएर आयो नि त। हो, त्यस्तै हो अरे। त्यही कारण ज्ञान शिक्षा भन्ने कुरा चाहिँ अनि सधैँ सिक्नुपर्छ भन्ने कारण त्योहरू चाहिँ हो। त्यही कारण अनि भोलि सिक्छु पर्सि सिक्छु भनेर हुँदैन, उमेर गयो भने यो ज्ञान शिक्षाको कुराहरू चाहिँ सिकिरह्यो भने आफूले आफ्नो सम्पत्ति चाहिँ के समयको लागि अरूलाई राख्न दिएको जस्तो हो, आफैलाई अधिकार हुन्छ भन्ने कुराहरू चाहिँ हो। त्यही कारण अब तिब्बतमा हेरे पनि अनि बोइला लोग्यु थोक खेटुप माङदो जोन्यो खौसो छे नेपर तेम्बे साल्दन नि झाम्बल छेन्जुकी दोदाङ छम्याङ नेम्बा हिन्छ। अब टिबेटमा धेरै विद्वानहरू आउनुभयो नि त अहिलेसम्म होइन, सिद्ध गुरुहरू विद्वान गुरुहरू सब जति पनि आउनुभयो सबैले पाठ गर्ने चाहिँ के हो, मञ्जुश्री नमसमगीति भन्ने छ नि, एउटा मञ्जुश्रीको स्तुति छ कि, स्तुति पाठ लामो छ त्यो हो, त्यो धेने पाल्दैन दोजे ज्यान दुःख दुवा नाम के छ हो त्यो हो अरे। र उहाँहरूले साधना मन्त्र जप्ने के मञ्जुश्रीको मन्त्रहरू कि। त्यही कारण हामीले पनि बिहान उठ्ने बित्तिकै मञ्जुश्रीलाई प्रार्थना गर्ने, एकचोटि मञ्जुश्रीको स्तुति पाठ गर्ने। अब लामो नसके पनि यो अहिले हामीले सिक्दैछ नि घाङलोमा भन्छ, यो चाहिँ एकदम प्रख्यात हो, सबैले यो पाठ गर्छ स्कुलमा, विशेष गरेर स्कुलमा विद्यार्थीहरू अब जस्तै बुद्ध धर्मसँग सम्बन्ध भएको अब गुम्बा जस्तै विद्यार्थीहरू सबैले यो मञ्जुश्रीको एकचोटि पाठ गरेर मात्रै अनि क्लास सुरु गर्ने हो है। त्यही कारण अब भोलि पर्सिबाट अब यो मञ्जुश्रीको यो आज सिकेपछि भोलि पर्सिबाट हामी पनि अब के हो, सुरुमा अष्टमङ्गल पाठ अनि त्यसपछि मञ्जुश्रीको पाठ गरेर मात्रै अनि क्लासमा जानुपर्छ हामी है, त्यसरी जानुपर्छ। त्यो गऱ्यो भने हाम्रो प्रज्ञाको विकास हुन्छ र जानेको कुराहरू सिकेको कुराहरू छिट्टै जानिन्छ हो। अब इतिहासमा हेरे पनि अनि जति पनि विद्वान सिद्ध गुरुहरू पाल्नु भएको छ त्यो सबैले के हो, मञ्जुश्रीकै प्रार्थना, मञ्जुश्रीको मन्त्रद्वारा लाक्बेला भन्छ यसलाई चाहिँ हो, त्योद्वारा चाहिँ अनि सिद्ध गरेर अनि आफ्नो ज्ञानको विकास गरेर चाहिँ अनि के हो, शून्यताको बोध गर्ने हो, सिद्धि प्राप्त गर्ने, बुद्ध बोधिसत्वहरूको दर्शन पाउने, बुद्धको भूमिमा जाने, त्यो सबै के हो अनि मञ्जुश्रीको स्तुति प्रार्थना जप साधनाद्वारा चाहिँ आफ्नो प्रज्ञाको विकास गरेर गएको मात्रै हो अहिलेसम्म है। त्यो मात्रै नभइकन मानिस जो भए पनि अनि मञ्जुश्रीको धर्म साधना गर्यो भने, मञ्जुश्रीको मन्त्र धारणी जप गर्यो भने चाहिँ अनि बुद्ध धर्मको बाटो मात्रै नभइकन अब झिकदिनको हामी मानिसहरूले चाहिँ अर्को काम पनि हुन्छ नि त। अब हामी गृहस्थी मान्छेले आफ्नो जीवनमा बिजनेस व्यापारहरू हुन्छ नि, हो त्यो काममा पनि एकदम राम्रो हुन्छ अरे, फलिफाप हुन्छ अरे, हुन्छ नि, आइडियाहरू आउँछ अरे के। किनभने हाम्रो प्रज्ञाको ढोका खोल्दै गएपछि त आइडिया आउँछ नि त, नयाँ नयाँ आइडियाहरू आउने, ओहो यस्तो गर्दा यस्तो हुन्छ जस्तो आफ्नो ज्ञानको विकास भएपछि अनि धार्मिक काम मात्र नभइकन यो के भन्छ लौकिक काम, बिजनेस, व्यवसाय, व्यापारहरू पनि राम्रो राम्रो गर्न जान्छ अरे कि सक्छ अरे। हो त्यस्तो हुन्छ अरे है। हो त्यो भन्नुभयो। त्यही कारण मञ्जुश्रीको चाहिँ एकदम महत्त्वपूर्ण हो। अब आज हामी पढ्दैछौँ। अब त्यो भयो यता दिए हुन्छ होला।